हेलो हेलो नमस्ते सम्पूर्णमा है। हामी चाहिँ सिधै आज माछा मार्दैछौँ भनौँ न है। सिधै बाजुराबाट, बाजुरा जिल्लाको गौमुल गाउँपालिका वडा नम्बर 2 दहकोट जुरेली मालिबन भनौँ न है। यो हाम्रो चाहिँ बुढीगङ्गा नदी हो। यसरी माछा मार्दैछौँ, एकदमै रमाइलो छ। जाल खेल्दैछन् दुईजनाले। हामी चाहिँ यस्तै माछा बोक्दै है रमाइलो गर्दै यसरी बसिरहेछौँ। हाम्रो यता मिलनजी पनि छन्। यता हेर्नु त, ओ hello sir,
Hello hello hi.
hi hi hi. माछा पनि देखाउँ, अब माछा नदेखाउँ, अहिले भर्खर भर्खर लागिरहेछौँ हामी, आधा केजीसम्म मारेको छ है। अनि हामी यो ठाउँबाट चाहिँ सबैजनालाई एकदमै सम्झिन चाहन्छौँ, हाम्रो चाहिँ देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइहरू साथीहरूलाई। यस्तै छ हाम्रो गाउँतिरको भ्यू, रमाइलो है। यसरी नै एकदमै माछा मार्यो, गर्मी छ, एकदमै स्वच्छ पानी, हावा, वन जङ्गल, डाँडा काँडा, अनि यस्तै छ मौसम पनि बादल लागिरहेको छ। यहाँ लभली किङ हो हाम्रो, माछा धेरै मार्छन्, तर आज चाहिँ खासै माछा मरिरहेको छैन। माछा मर्छ होला सायद, अब दिनानुदिन कति सबैजनाले माछा मार्छन् अनि माछा मार्न नि गाह्रो छ, तर माछा आयो जस्तो छ। हो यसरी नै माछा मार्छ है गाइज। यो लभली किङले चाहिँ माछा यत्रो माछा लगाइसकेको छ। हेलो हेलो मोटु, लोसो लोसो लोसो, लौ यसमा जान्छौँ।
लोसो लोसो
यत्रो यत्रो ढुङ्गा चढ्दै जानुपर्छ, पहाडै पहाड, चट्टानै चट्टान, यस्तै हो रमाइलो। ढुङ्गा मुढा, पानी, हावा पानी, उकाली ओह्राली, यस्तै हो जिन्दगी, सुख दुःख हुन्छ। फेरि यसरी हानिसकेको छ। हाम्रो सुरेन्द्रजी उता पारी हुनुहुन्छ है। अब मासुलाई यसो हेर्नुपर्छ भन्ने सोचिरहेछन् जस्तो छ है, हेर्दैछन्, अब मासुलाई ताक्दैछन्। अनि यस्तै हो, हेरौँ अन्तिमसम्म कति माछा मर्दो रहेछ, कति रमाइलो हुन्छ, हेर्दै जाऊँ। माछा मर्दैछ है एकदमै, यसरी हाल्ने हो यसमा। यत्रो पानी छ है, माछा चाहिँ मर्नु पर्थ्यो। अनि के भन्छ यता चाहिँ सबैजनाले माछा मार्छन् होइन, विभिन्न माध्यमबाट माछा मार्छन्। अनि विशेष गरी करेन्ट पनि हाल्छन् यता होइन, करेन्ट लगाएर अनि माछा मार्छन्। अनि के भन्छ झरेउला भन्छ है लोकल भाषामा, सुर्का, तिनीहरूबाट पनि माछा मार्छन्। अनि गर्दा गर्दै यत्रो पानीमा यत्रो नदीमा चाहिँ खासै माछा छैन, त्यही भएर माछा खासै मर्दैन। त्यस्तै छ यता, रमाइलो चाहिँ भइरहेछ, जे होस् त्यही हो, रमाइलो चाहिँ भइरहेको हुन्छ। वार पार हुनै पर्यो है, यसरी तरेर आउनुपर्छ। यो आइसक्यो गाइज, बिचरा दुखी मान्छे पारीतिर गएको, वारी आउनै पर्यो, उताबाट जाने ठाउँ छैन, यस्तो चट्टान छ, मरिरहेछ नि होइन, झरिरहेछ। धेरै पछि हाम्रो गाउँमा आउनुभएको थियो हाम्रो मिलन रोकाया सर है, प्रकाशजी। अनि रमाइलो गर्दैछौँ हामी एकदमै। हामी खासमा चाहिँ मालिबन बजारसम्म पुग्दैछौँ भन। हाम्रो रोडको अवस्था नि यस्तो छ, सबैभन्दा डेन्जरस रोड हो गौमुल 2 को। यो हाम्रो योभन्दा माथि रोड थियो, अनि यता तलबाट रोड चाहिँ छ, किनकि यता चट्टान काट्न सकेको छैन होइन, यता तल मेसिनरी वाल थियो, यो चाहिँ सबै यो नदीले बगाइसकेको छ। यस्तो छ अवस्था। हाम्रो ध्वजालाइनाको रोडको अवस्था नि यस्तो छ, यत्रो चट्टान काटेर रोड बनाइदिइरहेको छ। यताको चाहिँ रोड काट्न सकेको छैन खासै, अब काटिन्छ होला पछि। यस्तै छ। योभन्दा भित्र अब हाम्रो मालिबन बजार आउँदैछ। माछाहरूलाई हामीले यसमा राखेका छौँ। हाम्रो लोकल चोयाबाट बनेको यो कुर्को भन्छ यसलाई लोकल भाषामा। यसमा यसरी माछा राखेका छौँ।
माछा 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 जाँदैछौँ हामी अगाडितिर टक्कै। रुरुरुहु। हाम्रो एउटा साथी उता रह्यो है, लभलीजी। यताबाट वारी आउँदैछन्, डेन्जर छ। यताबाट यता यता पुग्नुपर्छ तरेर। आऊ आऊ,
माछा पनि छ है।
माछा लागेको छ गाइस उसमा, यसमा माछा छ, यसमा माछा छ, माछा माछा छ, हेर्नु त। माछा झऱ्यो, माछा चाहिँ खल्तीमा हालिसक्यो। ओके, जय होस् प्रभु। हाम्रो यता ध्वजा लाइन